मैले चाहिँ त्यहाँ त्यसपछि उसलाई तनावबाट मुक्त पनि गराएकै हुँ, त्यो पनि उसलाई थाहा छ। म सधैँ हँसाउने खुसी गराउने होइन हरेक चिज।
हो हो।
तर उसले बुझेन के त्यो मेरो, उसले के सोच्यो भने नि यो त मसित चाहिँ मन म बिना यो बाँच्दै बाँच्दैन, म बिना यो सकिएर जान्छ, त्यस्तो घमण्ड उसलाई आयो के। माइला दाई भनेको त सदाबहार ऊ सुरज राज माइला दाई हाम्रा ओली हाम्रा ओली किङ होइन, हामी भनेका त जमानादेखि चाहिँ नपरो चाहिँ रमाएर आएका मान्छे हौँ।
हो नि। हजुर
अनि हामी कहाँ सकिन्छौँ त्यति चढाइ। विशाल कालु होइन, हामी भनेका अन्सु वर्मा, हाम्रो रबिन खड्का, हाम्रो चन्दन, हाम्रो चाहिँ नपरो रवि ठकुरी, हामी भनेका चाहिँ जमानाबाट चाहिँ नपरो खेलिरहेका मान्छेहरू हुँ।
हजुर हजुर हजुर।
त्यही भएर हामी सकिन्नौँ, किनभने त्यो
होइन, त्यतिखेर एकदमै ऊ एकदमै म सुसाइड गरेर मर्छु भन्ने स्थितिमा हुँदाखेरि मालदाइले त्यस्तो त्यतिखेर गोद लिएको, बिउलाई गोद लिएको।
हो
अब उता पुरानो बोय, उसको पुरानो बोयफ्रेन्डले अब के गर्यो, आइडी नै लगिदिएको अथवा के, बोयफ्रेन्ड त होइन होला, साथी कसले हो अब थाहा छैन।
जो पनि थियो, जो पनि थियो, थाहा छैन, जो पनि।
अँ जो पनि थियो, अनि आइडी नै लगिदिएर एकदमै फ्रस्ट्रेसन हुँदाखेरि जो घाँटी झुन्डिन आँट्दाखेरि मालदाले डोरी काटेको जस्तो हो क्या, झुन्डिनु चाहिँ हुँदैन भन्छ।
अनि अर्को कुरो उसको मेरो झगडामा तेस्रो मान्छे बिचमा पर्छन् के त्यहाँ। मैले नाम लिइनँ अहिले सुरज, कुनै बेला तिमीलाई लिउँला होइन।
हजुर।
उसको र मेरो झगडामा
त्यो तेस्रो मान्छेलाई चाहिँ भन्नु म ठोकिदिन्छु, किनभने तपाईँहरूको घर झगडा अब यस्तो मिलेको बेलामा जसको झगडा हुन्छ।
तेस्रो मान्छेले फोन गरेर मलाई थर्काउँछ हेर हो, त्यहाँ पनि मलाई रिस उठेको छ, मैले नाम लिइनँ। हमेसा उसको र मेरो झगडामा तेस्रो व्यक्ति पर्छ हेर, त्यो मलाई मन परेको छैन, त्यो छोडिदिन पर्छ बिउ। यदि मसित जोडिने हो भने त्यो तेस्रो बन्दाले मलाई चाहिँ चाहे हाम्रो झगडा भयो चाहे जे भयो, त्यसले मतलबै गर्न परेन।
थर्काउनु।
यदि उसले ठोक्न सक्छ भने हाम्रा पनि मान्छेहरू चाहिँ सुरजले पनि ठोक्न सक्छ, अरूले पनि ठोक्न सक्छन्, हाम्रा पनि पछाडि मान्छेहरू छन् ठोक्ने होइन।
हो नि, हो नि,
त्यही त नि।
हो नि। त्यो त त्यो टिप्सी भाइ हो, टिप्सी बिचरा भाइ हामी केटाकेटी हो क्या, मलाई त टिप्सी भाइलाई त्यस्तो पर्सनल्ली नलिनु, it's okay. हिजोको दिनमा तपाईँलाई यसो सपोर्ट गरेर हिँडेको मान्छे होइन।
होइन उसित केही पनि झगडा भयो सिधै उसले फोन गरेर चाहिँ हप्काउँछ कि उसले।
ब्लक गरिदिनु न त, कतिवटा नम्बर छ त्यो धेरै फोन त्यो ब्लक। नेक्स्ट टाइम फोन गरेर टिप्सी भाइ मलाई फोन गर्नु, मालदाइलाई भन्दा पहिला मलाई फोन गर्नु, अनि मात्रै मालदाइसँग कुरा गर्नु, किनभने उनीहरूको भनेको एकदमै त्यो मालदाइलाई लास्टै मिस गर्छ क्या बिउले। अघि पनि म एक घन्टा पर्ख्यो तपाईँलाई बिउले बसेर एकचोटि बोल्न पाए नै हुन्थ्यो, आवाज सुन्न चाहे पनि हुन्थ्यो भन्दै बसिरहेको थिएँ। मतलब त्यो सुन्न त सुनिरहेको छ फेक आइडीबाट, तर त्यो रियलमा त्यो हुन्छ नि स्क्रिनमा आएर क्या, त्यस्तो त्यस्तो अवस्था थियो। अनि मैले पनि ल नि त ठिकै छ भनेर भनेको। अनि ऊ गयो अनामनगरतिर, रात परेपछि उसको काम हुँदो रहेछ फेरि। अनामनगर भनेको त राति राति केटीहरू अनामनगर जानु भनेको त माल्दै त्यहाँ त एकदमै त्यो खतरनाक ठाउँ हो नि त त्यहाँ त। उसको के हो होइन, मेरो दोकान खोल्ने बेला भयो, बिजनेस गर्न जाने गएको भनेर गएको छ अनामनगरतिर। कतिखेर आउँछ फोन सोन गरेर यताउता नम्बर दिएको भए नि फोन गर्नुहुन्थ्यो। के
ए आजभोलि दोकान गर्न थालेछ।
अँ तपाईँसँग छोडेपछि उसले त बिजनेस दोकान खोलेको छ नि अहिले, अनामनगरमा खोलेको छ अरे। त्यो ठमेल अनामनगर नजिक नजिक पर्छ क्या।
ए हो र।
उम्,
त्यति लाइफमा पनि खासै देखिन्न नि।
उम्। ऊ त बिजी छ, उसको बुटिक खोलेको छ अहिले। बुटिक भनेको थाहा छ तपाईँलाई?
के हो?
बुटिक यो बुटिक भनेको चाहिँ लाइक के केटीहरूको सामान हुन्छ नि, ब्रा पेन्टी यस्तो यस्तो त्यो त्यस्तो खालको।
ए अँ, अच्छा अच्छा अच्छा,
त्यस्तो केटीहरूको मात्रै हो भने।
ठिक छ ठिक। ठिक छ, केही गर्नुपर्छ, राम्रो कुरा हो।
तर राति राति अब अनामनगर भनेको त उसको त गर्नै पर्दैन थियो क्या दोकान, मालदासँग जोडेको भए ए टिकटकबाटै पनि हुन्थ्यो, घर कहीँ गर्ने बसी बसी उसको ऱ्याङ्किङमा हुन्थ्यो। अहिले त मालदासँग नजोडेपछि ऱ्याङ्किङ पनि रहेनछ बिचरा। तपाईँले पनि गिफ्ट हानेन कि अब तपाईँलाई ब्लक गरेको छ र उसले?
ब्लक गरेको छ कि मलाई, त्यही त भनेको र।
ए अँ, त्यो अनब्लक गरिदिनु होला बियुजी, तपाईँले सुन्दै हुन्छ भने बियु है, तिमीलाई फेरि ठोक्नु नपरोस् नि फेरि, लुते गुडो ठोकायो भनेको एकदमै टिप्ली ठोकाइ हुन्छ होइन।
होइन होइन, बाध्यता कसैलाई पनि बाध्यता लगाउने होइन सुरज, उसको मर्जीले खोले खोल्छ, नखोले हामीले बाध्यता लगाउने होइन के। त्यो बाध्यता किन लगाउने उसलाई चाहिँ।
होइन, मैले होइन, उसले माया गर्ने मान्छेलाई त्यसरी गर्नु हुँदैन क्या।
तपाईँलाई धेरै माया गर्छ क्या, अनेस्टली भनेको म I can feel it. म यत्रो वर्ष भयो टिकटक चलाएको माल त म बुझ्दिनँ होला। मलाई एक दुईजना त्यो के भन्छ भस्मासुर सस्मासुर भन्नेहरू चाहिँ मलाई मन पर्दैन। त्यो भनेको कमर्सियल मान्छेहरू हो। तिनीहरू भनेको सुपरम्यान ब्रदर एकदम राम्रो मान्छे हो। त्यो भस्मासुर भन्ने चाहिँ आएर कता कता आफै हिरो बनिने मान्छे।
होइन भस्मासुर पनि
त्यो त्यो चाहिँ त्यो होइन ठिक छ, तर त्यो मान्छे अलिकति आफै चुमुक चुमुक, म त बुढो होला भनेको भर्खरको भाइहरू छ, राजाले पनि गिफ्ट हान्दै हिँड्थ्यो।
होइन, 40-45 वर्षका हुन्, राम्रो मान्छे छन्। उनले सबैलाई, राजलाई पनि हान्छन्, तिमीलाई पनि हान्छन्, सबैलाई थोत्तरै थोत्तरै सबैलाई हान्छन् कि ठिक छन् सुरज।
मेरो म शिव दाइ, म ढाँट्दिनँ होइन, मैले भस्मासुरकोमा म साथी पनि छ।
धन्यवाद।
अनि अस्ति तपाईँ कहाँ गएको बेलामा म छिरेको थिएँ, यो गरेँ, मैले गफ सुनेको, ऊ आफै लाइभ बस्ने होइन, ऊ गर्ने त्यस्तो खालको मान्छे अलिकति ऊ होइन क्या, त्यो भनेको अलिकति खाते खाते टाइपको मान्छे रहेछ क्या। त्यो जेलसी हुन्छ नि, ओली किङसँग मिलाइ ऊ भस्मासुर सुन्दैछ भने लाइभ ओली किङसँग ठ्याक्कै जोडी मिल्छ तिमीहरू। तर ऊ त सुपरम्यान ब्रदरको चाहिँ डिफ्रेन्ट छ, is very genuine person होइन। सुपरम्यान ब्रदर राम्रो मान्छे हो।
होइन भस्मासुर पनि होइन सुरज, तिमीले राम्रोसँग नचिनेर भस्मासुर राम्रो मान्छे छ, भस्मासुर पनि नराम्रो मान्छे हो।
सही सही होइन, नाम अनुसारको उसको त्यो आफ्नै हात टाउकोमा राखेर बस भन्नुपर्छ त्यसलाई।
नाम त अब त्यो राख्यो तिनको नाम त्यो पनि होइन, अर्कै नाम गरै गर्नुहुन्न उहाँले, सबैलाई गर्नुहुन्छ कि उहाँले राजलाई कसरी गर्नुहुन्छ, कसरी मलाई गर्नुहुन्छ, कसरी तिम्रा बोर्डमा पनि जानुहुन्छ, सबैलाई
गिफ्टिङ गर्ने सबै राम्रो हुँदैन। मलाई गिफ्ट मलाई गिफ्ट, म आफै गिफ्टर हो, मलाई गिफ्ट गर्नु भने अफिसियल कालोले अहिले भर्खर 1 मिलियन कोइन अहिले भर्खर हान्दैछ।
होइन उनले नराम्रो, उनले कसैलाई यस्तो हो क्या सुरज भाइ, अरे यार सुरज भाइ, नराम्रो तब भन्ने हो कि मान्छेलाई उनले केही नराम्रो काम गरे, कसैलाई गाली गरे कि उनले आजसम्म कसैलाई केही
कमेन्ट कुदाएको थियो, त्यो जगडङ्गोमा गएर कमेन्ट कुदाएको थियो, अनि यो ठोक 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 भन्दै कमेन्ट कुदाइरहेको थियो, अनि लुते कुकुर दमाई यताउता भन्दै त्यसले ठोकिरहेको थियो जगडङ्गले। त्यतिखेर चाहिँ उसले कमेन्ट ठोक ठोक भन्दै कमेन्ट कुदाइरहेको थियो क्या। अनि अलिकति बौला हो कि पागल हो होइन, दबाई खानु बिर्सेर कमेन्ट कुदाएको के भयो, मिस्टेक भयो सरी भनेर भन्नु भन्न चाहिँ, तर त्यो चाहिँ अलिकति जिलिगान्टे हुन्छ नि, त्यो हाइट साइड पनि रहेछ यसो हेर्दाखेरि खालको उनसँग चाहिँ जोडी मिल्दो रहेछ।
होइन होइन, हामीले यस्तो सुरज भाइ, हामीले कसैलाई पनि केही नभनौँ होइन, तिम्रो जग्गा तिमी पनि साथी हो, उनीहरूको जग्गा उनीहरू पनि साथी हुन् हाम्रा। त्यो अब तिमीहरू
मलाई चाहिँ म चित्त बुझेन, मलाई यस्तो म चाहिँ सिधै भनिदिन्छु क्या मलाई गिफ्ट हान्नै पर्छ भन्ने छैन, मलाई चित्त नबुझेको कुरा सिधै भनिदिने हो। त्यो हुँदाखेरि तपाईँ र मालदाईको जोडी र बिउको जोडी सबैले मन पराएको, मेरो मम्मीले पनि हेर्छ मालदाईको लाइभ, अनि यो यस्तो भर्खरको यो भन्ने कुरा भएको, त्यो हुँदाखेरि तपाईँहरूको जोडी राम्रो छ। बिचमा आएर यताउता भड्काउने भड्काउहरूलाई त्यसलाई ठोकिदिनुपर्छ। आज तपाईँहरूलाई म होइन कसम खुवाएर अनि छोडिदिन्छु। मैले भोलिको दिनमा फेरि बिउले तपाईँलाई त्यो जुन मन नपर्ने वर्ड युज गर्यो भने अनि मलाई भन्नु, अरूको कुरा नसुन्नु होइन, त्यो वर्ड चाहिँ युज नगर्ने गर्दैन भन्यो भने अब तपाईँले त ब्लक गरेको होइन, मैले बिउलाई पनि अनब्लक गर्नु लाउँछु होइन। अनि राम्रो गर्नु, दुईजना गेम खेल्नु, मजाले गेम खेल्ने बस्ने, पहिलाको जस्तै बर्थडेभरि बर्थडे म्याच अब कति नै छ र आउनुलाई होइन, बर्थडे म्याच एक महिना बाँकी छ, बर्थडे म्याचसम्म दुईजना साथी भन्नु। तपाईँले नढाँटी मनदेखि भन्नु, मिस गर्नु भएको छ कि छैन बिउलाई नढाँटी भन्नु मनदेखि।
मैले गरे छैन सुरज।